Guys, welcome to another video है। अनि यो चाहिँ मेरो नयाँ च्यानलको फर्स्ट भिडियो हुन गइरहेको छ हैन। आज चाहिँ मेरो चाहिँ व्रतबन्ध है। सो हैन, त्यही भएर चाहिँ हैन आज चाहिँ कपाल सपाल पुरा काटिने हो हैन। सो आजदेखि चाहिँ यो न्यु इयरको चाहिँ फर्स्ट भ्लग भनौँ न हैन, न्यु इयरको चाहिँ फर्स्ट भ्लग हुन गइरहेको छ है। अनि हेर्न सक्नुहुन्छ यतातिर चाहिँ मन्दिरमा छु अहिले चाहिँ म, हेर्न सक्नुहुन्छ हैन। हाम्रो चाहिँ शिव भगवानको मूर्ति हो हैन, हेर्न सक्नुहुन्छ। यस्तै छ है। अहिले चाहिँ यता चाहिँ हामीहरू चाहिँ मन्दिरमा आएछौँ हैन, एकदम तीर्थस्थलमा। त्यो चाहिँ यो ठाउँलाई चाहिँ वनदेवी भन्छ है। सो गाइज, आज चाहिँ हैन म यहाँ भएको चाहिँ थुप्रै मठ मन्दिरहरू चाहिँ म देखाउन गइरहेको छु है। वनदेवीमा चाहिँ कस्तो मन्दिरहरू हैन, मूर्तिहरू चाहिँ विशेष गरी चाहिँ मूर्तिहरूलाई चाहिँ मध्यनजर गर्दै हैन आज चाहिँ यतातिरको चाहिँ हैन विशेषता मूर्तिहरूको चाहिँ कलेक्सनहरू देखाउन गइरहेको छु है। हेर्न सक्नुहुन्छ हैन, यतातिर चाहिँ पहिलो मूर्ति चाहिँ हाम्रो गणेश भगवानको रहेको छ।
Next, next.
यता चाहिँ हाम्रो लक्ष्मी माताको चाहिँ मन्दिर मूर्ति रहेको छ हैन, हेर्न सक्नुहुन्छ तपाईँहरूले नि लक्ष्मी माताको मन्दिरहरू हैन। यतातिर चाहिँ पूजा नै गरिरहेको छन्।
यो ल।
अनि यो चाहिँ यता हेर्न सक्नुहुन्छ होइन, शिवजी भगवानको चाहिँ मूर्ति रहेको छ। यसको चाहिँ हल्का बनावट चाहिँ त्यति म्याच चाहिँ गरेको छैन होइन यसको बनावट चाहिँ, तर जे भयो नि शिवजी भगवानको भन्ने बुझिएको छ है। त्यही भएर चाहिँ एकदमै विशेष छ यहाँको चाहिँ यस्तो मूर्तिहरू चाहिँ। मन्दिरहरू छ, मन्दिर छ होइन, मान्छेहरू चाहिँ पूजा गरिरहेछन् आजको दिन चाहिँ। आज चाहिँ विशेष गरी जाँच पनि रहेको छ यता चाहिँ वनदेवी मन्दिरमा चाहिँ। त्यो यस्तै छ होइन, यता चाहिँ रमणीय छ भन्ने ठाउँहरू एकदम। यतातिर मूर्ति चाहिँ रहेको छ। होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ कसले कसले यो मूर्ति बनाउँदाखेरि चाहिँ पैसा चाहिँ डोनेट गरेको भनेर चाहिँ यता चाहिँ डिटेलमा दिएको छ होइन, हेर्न सक्नुहुन्छ होइन। दर्शन महान होइन, यस्तै चाहिँ दिएको छ होइन। यता जो जसले नि पैसा डोनेट गरेको छ नि होइन, सबैको नाम सर होइन, बुवा बाजे सबैको श्रीमान श्रीमती यताउता गरेर सबै लेखेको छ होइन। यता चाहिँ डिटेलमा दिएको छ है। अनि सो उता माथि नि एउटा मूर्ति चाहिँ रहेको छ। सबैलाई चाहिँ नमस्ते दर्शन गरेर चाहिँ त्यो मूर्ति चाहिँ बनाइएको छ है। यो यतातिरको चाहिँ विशेषता यस्तो छ होइन।
ल,
कैलाली एरियाभित्रै हुनुहुन्छ भने चाहिँ एकचोटि चाहिँ यता इन्ट्री गर्दा चाहिँ त्यति केही खासै फरक नपर्ला होइन। एकचोटि चाहिँ हेर्नु होला होइन यतातिरको नि विशेषताहरू होइन, मन्दिरहरू, मठ मन्दिरहरू होइन। अनि गोदावरी चाहिँ यतादेखि चाहिँ नजिकै छ, लगभग तपाईँको 1.5 किलोमिटर जति होला होइन। यतादेखि चाहिँ गोदावरी लगभग तपाईँको गाडीमा गयो भनेपछि चाहिँ 10 मिनट जति लाग्छ, हिँडेर गयो भने चाहिँ तर तपाईँको अराउन्ड 30देखि 35 मिनटसम्म लाग्न सक्छ। त्यही नै हो होइन यतातिरको विशेषता। उतातिर नि मन्दिरहरू छ होइन, यतातिर बिहे सिहे सबै हुन्छ कि यतातिर चाहिँ बिहेदेखि लिएर बिहे व्रतबन्ध पूजा यताउता होइन सबै कुराहरू चाहिँ यहीँ हुन्छ होइन। अनि घरमा गर्दा नि हुन्छ, यता गर्दा नि हुन्छ। खास गरी यो तीर्थस्थल होइन विशेषता अब यहाँ चाहिँ वनदेवी मन्दिरै हो होइन, भगवान्को ठाउँमा गर्दा चाहिँ राम्रो हुन्छ भनेर प्रायः मानिसहरू चाहिँ यतै गर्ने गर्छन् है।
सो अहिले चाहिँ होइन मेरो चाहिँ मामाले चाहिँ काटिरहेछन् होइन कपाल चाहिँ। सो यो हाम्रो रीतिरिवाज अनुसार चाहिँ मामाले काट्नुपर्छ अरे कपाल चाहिँ। अब मामा नभएको खण्डमा चाहिँ अब अरूले काट्दा नि हुन्छ होइन, नत्र मामाले चाहिँ काट्नुपर्छ अरे कपाल चाहिँ। सो अहिले चाहिँ मेरो चाहिँ प्रायः हेर्न सक्नुहुन्छ होइन, कपाल चाहिँ काटिसकेको छ। अनि यस्तो डाडा भइरहेको थियो कि होइन कपाल चाहिँ, त्यही भएर चाहिँ थोरै पानी लगाएर चाहिँ टाउकोमा त्यही पानी लगाइसकेपछि हल्का राम्रोसँग छोलिन्छ कि हल्का राम्रोसँग काटिन्छ कि भनेर चाहिँ कोतारिरहेछन् होइन। सो त्यसपछि चाहिँ मेरो फाइनल लुक चाहिँ हेर्न सक्नुहुन्छ होइन, यस्तो छ है।
कपाल काटिसकेपछि त्यसपछि चाहिँ यो सबैजना चाहिँ मेरो फुपूहरू होइन, तिनजना चाहिँ फुपूहरू अनि यिनी चाहिँ मम्मी, यिनी तिनटै चाहिँ फुपूहरू हुन् है। अनि हेर्न सक्नुहुन्छ बाबा बाजे होइन। अनि यस्तै चाहिँ अहिले चाहिँ हल्दीले चाहिँ मलाई चाहिँ हल्दी लगाइरहेछन् होइन। म र एउटा मेरो चाहिँ गाउँकै रिलेटिभ दाइ हो है। अनि एउटै चाहिँ परिवारको एउटै चाहिँ खानदान भएकोले चाहिँ होइन, बोहराको बोहरै भएर चाहिँ त्यही भएर चाहिँ सँगै गरिदिएको होइन दुइटैको। सो अहिले चाहिँ मेरो हेर्न सक्नुहुन्छ होइन, हल्दी लगाउने कार्यक्रम चाहिँ भइरहेको छ। यस्तरी चाहिँ हल्दी लगाइसकेपछि मेरो त टाउको चाहिँ एकदम दुखिरहेको थियो कि होइन, पिरो पिरो भइरहेको थियो कि, किनकि अब ब्लेडले चाहिँ रौँ काट्दाखेरि चाहिँ हल्का काटेको थियो कि साइडमा, त्यही भएर चाहिँ। सो यस्तरी चाहिँ हल्दी लगाइरहेछन् होइन। अहिले चाहिँ फुपूहरूले चाहिँ हेर्न सक्नुहुन्छ होइन, आफै हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ है। यो चाहिँ हाम्रो रीतिरिवाज नै है, फुपूहरूले चाहिँ लगाउनु पर्ने रे है हल्दी चाहिँ होइन। व्रतबन्धमा चाहिँ फुपूहरूले चाहिँ हल्दी लगाउनु पर्छ अरे, त्यही भएर चाहिँ तिनटै फुपूहरू चाहिँ लगाइरहेछन् होइन। अनि साइडमा चाहिँ मम्मी नि हल्का लगाइदिइरहेछन् होइन, मम्मी नि त्यही हो है। अनि सो अहिले चाहिँ हल्दी लगाइसकेपछि चाहिँ अनि चाहिँ नुहाइदिने चाहिँ नुहाइदिँदो रहेछन् होइन, पुछिदिइरहेछन् अहिले चाहिँ। हल्का पिरो चाहिँ मेरो धेरै भएर चाहिँ अनि पुछिदिइरहेछन्। अहिले चाहिँ पुछ्नेवाला चाहिँ मम्मी हुन् है। अनि अहिले चाहिँ हामीहरूले चाहिँ पूजा गर्नुपर्ने चाहिँ रहेछ होइन। मलाई त केही थाहा नै थिएन यस्तरी गर्नुपर्छ भनेर। सो अहिले चाहिँ हामीहरूलाई चाहिँ पिएलो चाहिँ वस्त्र लगाएर चाहिँ जोगी बनाइदिइरहेछन् होइन। जोगी बनाउने रहेछन्। अनि यस्तरी चाहिँ जोगी बनाइसकेपछि चाहिँ अनि सबै कार्यक्रमहरू भइरहेको छ होइन। मलाई त्यति खासै नलेज छैन कि यसको बारेमा, त्यही भएर सो हामीहरूलाई चाहिँ दुइटैलाई चाहिँ जोगी बनाइसक्यो होइन, पेलो अनि जनै हालिदिइरहेछन् होइन अहिले चाहिँ बाजेले। सो यस्तो चाहिँ जनै सनै हाल्ने रहेछन् होइन। अब के के हो मलाई त केही थाहा नै भएन होइन, मन्त्र सन्त्र के के भनेको थियो बाबनले होइन। बाबन अबदेखि चाहिँ मेरो चाहिँ गुरुबा भयो होइन, जसले चाहिँ जनै हाल्यो उनी चाहिँ गुरुबा हुँदो रहेछन् है। सो अहिले चाहिँ मेरो अब चाहिँ मेरो गुरुबा भइसक्यो। अनि यो चाहिँ अहिले चाहिँ हामीहरू चाहिँ भिक्षा मागिरहेछौँ होइन। जस्तै जोगीले माग्छन् नि, चामल माग्छन् नि होइन, देदो देदो भनेर चाहिँ घर घरमा आएर, त्यस्तरी नै मैले नि भिक्षा मागिरहेको छु होइन। हामी दुइटैले भिक्षा मागिरहेछौँ होइन। यस्तै चाहिँ भिक्षा माग्ने होइन। अनि त्यसपछि चाहिँ कसैले कहाँ से आए बाबाजी यताउता सोध्दो रहेछ कि सोध्दो रहेछ। त्यसपछि चाहिँ हामीले चाहिँ काशी बनारस से आए हैं हम लोग काशी बनारस से आए भनेर भन्नुपर्ने रहेछ होइन। यस्तै चाहिँ भनिसकेपछि चाहिँ यो भिक्षा माग्नुपर्ने रहेछ होइन। अब आफ्नो मनले पैसा चामल जे दिँदा नि हुँदो रहेछ। त्यसपछि चाहिँ दिइसकेपछि चाहिँ हामीले चाहिँ आफ्नो गुरुबा अर्थात् बाबनलाई चाहिँ दिनुपर्ने चाहिँ यो रहेछ होइन। यो चाहिँ रहेछ भन्नाले नि आमा बुवालाई सोध्नुपर्ने रहेछ, यो भिक्षा कसलाई दिउँ भनेर चाहिँ आमा बुवालाई सोध्नुपर्ने रहेछ। त्यसपछि चाहिँ यो बाबन बाजेलाई देऊ भन्ने रहेछन् होइन आमा बुवाले नै। त्यसपछि चाहिँ बाबन बाजेलाई दिनुपर्ने रहेछ। सो आफै हेर्न सक्नुहुन्छ होइन अगाडिको चाहिँ।
फटाफट माग्दो।
सो मैले चाहिँ होइन सबैलाई हाँसाइ नै रहेको थिएँ है, हल्का जोड जोडले भनेर। अनि यो मेरो दाइ चाहिँ साइडको दाइ चाहिँ होइन अब हल्का त्यति ऊ हल्का लाज माने जस्तो गरिरहेको थियो होइन। अब मलाई चाहिँ यस्तो म भिडियो सिडियो बनाउने भएकोले चाहिँ मलाई त्यति लाज साज केही लाग्दैन होइन। अब त्यस्तो बोल्न चाहिँ त्यति अप्ठ्यारो मान्दैन, त्यही भएर चाहिँ म चाहिँ उस्तरी भनि नै रहेको थिएँ, सबैले हाँसाइ नै रहेको थिएँ होइन। हाँसाउनु पर्दो रहेछ यसमा चाहिँ होइन यतिखेर चाहिँ। आफै हेर्न सक्नुहुन्छ नि तपाईँहरूले नै।
यो भिक्षा कसलाई दियो भनेर आमा बाबुलाई सोध। आफ्नो गुरुलाई, आफ्नो गुरुलाई। ल, अब
यो मन्त्र चाहिँ के हो के हो क्या होइन, मेरो त समझमै आएन कि यो मन्त्र चाहिँ होइन, के के भनिरहेको थियो होइन, कस्तो गर्ने यताउता के मन्त्र यताउता होइन, त्यो केही मलाई समझमै आएन कि होइन।
सो तपाईहरुमध्ये चाहिँ कसले कसले गर्नु भएको छ हैन यो यस्तो चाहिँ हैन जोगी बन्नु भएको छ। सो हैन अनि यो चाहिँ गरिसकेपछि चाहिँ अहिले चाहिँ टीका लगाउनु पर्छ हैन। यसपछि चाहिँ सबैजनाले चाहिँ पालो पालो टीका लगाउने गर्छन् हैन। अब मैले चाहिँ धेरै लामो क्लिप राखिनँ, मम्मीले मात्र लगाएको राखेँ। त्यसपछि चाहिँ यो भनेको चाहिँ सेली भन्छन् हैन। यसलाई चाहिँ जुन व्रतीबन्ध गर्नेखेरि चाहिँ यो सेली गर्नुपर्छ अरे हैन। 5 जना नत्र 3 जनाले चाहिँ गर्नुपर्ने रहेछ यो सेली चाहिँ। अब यो यति यसको बारेमा चाहिँ मलाई धेरै नलेज भएन, नत्र म एक्सप्लेन गरिदिन्थेँ यसको बारेमा नि, तर त्यति धेरै नलेज नभएको कारणले गर्दा चाहिँ मैले एक्सप्लेन गरेन हैन, किन धेरै बोल्नु भनेर चाहिँ। सो अहिले चाहिँ म पैसा गइदिरहेको छु हैन, कति भयो भनेर है। यस्तरी चाहिँ मैले बटुलेँ हैन पैसा चाहिँ अब छुट्टा छुट्टा हैन, अब कसैले 100 दिए, कसैले 50 दिए, कसैले 10 दिए, कसैले 5 दिए, कसैले 20 दिए हैन। यस्तरी चाहिँ टीका लाउनेखेरि चाहिँ दिने रहेछन् हैन सबैजनाले हैन।
सो गाइज अहिले चाहिँ हैन मैले चाहिँ तपाईँको चाहिँ कपाल सपाल काटेर व्रतीबन्ध गरेर चाहिँ सिद्धिसकेको छु है। सो हेर्न सक्नुहुन्छ हैन मेरो लुक चाहिँ यस्तै छ है। अनि यतातिर चाहिँ हाम्रो चाहिँ सबै कार्यक्रम भयो हैन, कपाल काट्नेदेखि लिएर यतातिर चाहिँ हैन सबै भइसकेछ है। कपाल काटेर सिद्धिएर हैन पूजासुजा भएर व्रतीबन्ध सन्ध भएर हैन मैले चाहिँ तपाईँको जनै लगाइसकेँ है। अब यो खास यो व्रतीबन्ध भनेको चाहिँ तपाईँको सबै कुरामा चाहिँ एथोरिटी मिल्यो कि है। अबदेखि चाहिँ यो लगाइसकेपछि चाहिँ हैन तपाईँको चाहिँ यतै कहीँ यता पूजासुजा भयो भने नि त्यहाँ पनि सहभागी हुन पाइयो हैन, त्यहाँमा बस्न नि पाइयो यज्ञमा यताउता बिहे सिहे गर्दाखेरि हैन। सो त्यही भएर चाहिँ यो जनै लगाइन्छ हैन, कतिपयलाई थाहा नहुन सक्छ, त्यही भएर चाहिँ। सो त्यही नै हो हैन अहिलेको लागि चाहिँ। अब चाहिँ हामीहरू चाहिँ अब खानासाना खान्छौँ हैन। उतातिर चाहिँ हामीहरूको खानासाना पाकिरहेको छ। अनि मूर्ति सुर्ती त मैले तपाईँहरूलाई देखाइदिइसकेँ है। सो आजको लागि चाहिँ त्यही नै हो हैन। अब चाहिँ फेरि नै यस्तै खाले भ्लग आइरहेको छ हैन। तपाईँहरूले चाहिँ है मेरो यो च्यानल चाहिँ नयाँ हैन, सबैजनाले सपोर्ट गर्नु होला हैन, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ सबैजनाले गर्नु होला है। सो अब यस्तै खाले भ्लग हेर्ने मन छ, लाग्छ, इन्ट्रेस्ट छ भनेपछि चाहिँ हैन। सो त्यही नै हो है। Thank you so much है गाइस सबैजना।